Right guys, welcome back to Sneaker Vault once again होइन। आज बिहान बिहान चाहिँ हाम्रो यहाँ वालिङको भाइहरू आएर गुनासो है। म दाइ के हो, अलि छिटो उठ्न पऱ्यो होइन?
हजुर।
अलि छिटो उठ्न पऱ्यो भाइहरू, यस्तो कहाँ कहाँबाट आहा।
म गुरुङ दाइलाई खोजेको पाउँदै पाइएन दाइ।
अहिले बेला बेला अहिले अलिक बेला भएन दाइ उठ्ने। हजुर, त्यसको 35। ल भाइहरूले चाहिँ मिठो सपिङ हानिसकेछ होइन। टिम्बरल्यान्ड दुइटा भाइले त अझै ढल्काइसकेछ आमा।
लाउरे भइसक्यो दाइ।
गमबुट लगाएर रेडी भइसकेछ। खै टाढै जाने रहेछ क्या भाइ चाहिँ है। भाइहरू चाहिँ बिहान नै आएर यी दुइटा टिम्बरल्यान्ड अनि एउटा डियोर अनि एउटा चाहिँ सुप्रिम सु क्लिनिङ। सेम प्रिन्ट हो हुडीको नि। दुई शब्द।
माया छ वालिङबाट। दाइको लागि यति धेरै माया छ नि वालिङदेखिको दाइ। वालिङदेखि एकदम माया।
आमा, होइन, वालिङबाट आएर रहेछ, भेट्नै पाएन अब होइन।
अनि दाइ, अस्ति फेरि दाइ वालिङ आउँदा पाइएन दाइ।
भेटेको थियो? त्यतिखेर पनि भेटेन?
अस्ति नै आउँदा झन् चिन्दै नचिनेर
अनि दाइ बाटोमा देखेको चाहिँ हामी नचिनिरहेको म गुरुङ दाइलाई चाहिँ बाटोमा त।
अब हेलमेट लगाउँछ, लुगा लगाउँछ है, थाहै पाउन्न को हो को हो, अब गलत मान्छेलाई बोलायो भने। यहाँ हुडी हेर्ने भने टेन्सन भयो। ल ल ल ल।
आज नेवारी खाजा सेट खाना फर्स्ट टाइम भाउजूले पैसा झिक्दै हुनुहुन्छ पर्सबाट। First time.
दाइको पैसा मेरो पैसा थाहा छैन।
होइन होइन।
दाइको पैसा मेरो पैसा, मेरो पैसा मेरै पैसा।
यहीँ नजिकै नेवारी।
स्टल खोलेछ होइन नयाँ?
अँ, जाम न त जाम। ईश्वर बाबु, मैले सोधेको नरहेछ क्या सापु मिच्चा हान्ने त। भित्र त भतेर खाने जस्तो ठाउँ हो। बिल्ला लाएर एकछिन त।
त्यो बसेर खाने?
अँ होइन क्या, त्यस्तो त्यो भतेको जस्तो के।
त्यस्तो भतेको।
हेर्नु न त्यहाँ कस्तो, अँ, बिहाको भत्यो, बिहाको भोज खाने जस्तो।
त्यही लगेर हाम्रो पसलमै लगेर खानु है।
अँ, यहाँभित्र रहेछ क्या, यहाँभित्र।
यताभित्र?
अँ।
मैले सोचेको यहीँ होला स्टल बनाउने होला।
मैले त अहिले होइन बेलुकातिर होला हुने भनेको त। पासा नेवारी फुड पोखरा बगले टोल। जाम जाम, भित्रै हो। अँ, म त नखाने, तपाईँ दुईजनाले खाने।
होइन,
अँ। म त एउटा योमरी, अँ म योमरी चाख्छु, अरू तपाईँहरू चाख्नु न। यहीँ हो क्या लिने।
अहिले खिचौँ। यो मारी बन्दैछ। रोटी बन्दैछ। ए भेना नि रहेछ त यहाँ, नदेखिरहेको।
भने चाहिँ हामीले बनाएन, हामी फर्स्टचोटि हो कि आज, त्यही भएर।
तपाईँहरू नेवार हो?
नेवार हो।
कसरी भयो त नि फर्स्टचोटि अनि त?
होइन यहाँ
ए।
व्यापारको लागि फर्स्ट भयो नि त।
धेरै बुझ्छ क्या फेरि।
यिनीहरू चाहिँ यो मोमोको भाँडामा पो बनाउँदो रहेछ है।
अँ।
ओ, यो भिडियो गर्ने मान्छे पाउँदैन नि, मेरो एउटा भिडियो गरिदियो। कता जान्छ, एउटा भिडियो गरिदियो।
भिडियो गरिदिने? ए ल नि त ल। हालेको भिडियो।
यहाँ भिडियो गर्ने मान्छे नपाएर हैरान। मलाई सोधी यहाँ राखेको छु।
रोक्ने एकछिन सुरु देखिहाल्नु।
यो भयो।
अचार
एकैछिन एकैछिन है दिदी।
दाल।
ए भाउजू, कति भयो भने? चारवटा चाकु।
यहाँ चाहिँ
ग्यास पनि है, भाग लाउने नि है, अनि सबै कुरा हुन्छ नि अनि। लिनु।
कस्तो राम्रो राम्रो। यो मारीमा लाइन लाग्यो गाइस। Busy, very busy. Okay.
त्यो अर्को हप्ता चाहिँ अलिक प्लान गर्नुपर्छ।
अँ, त्यही गर्नु पर्ला। अब फर्स्ट टाइम भएर कि।
मोमो बनाएको जसरी बनाउने रहेछ है। साहिल भाइले सिक्दैछ।
पुर्याउन सकेन कि, त्यही भएर भनेको तपाईँलाई।
बिचरा किन यहाँ खुवा बन्दैछ नि, पाकिहाल्छ नि।
भन्नुहुन्छ नि त अहिले पछि, त्यही भयो नि भाउजूलाई।
कुनै।
खै खुवाको बनाउनु, खुवा खाने कसले रे?
मैले हो।
खाजा सेट गाइज।
यो हो क्या मेरो
के भन्छ क्या यसलाई?
बाजे।
समय बाजी है के भन्छ क्या, के हो खै थाहा भएन।
हजुर।
ल भागो वेटिङ फर खाजा।
डल्ला।
Hello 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 hello.
के हो र? अलराइट, welcome होइन, आजको दिनको सुरुवात भइसकेको छ। आज अलिक ढिलो खोलेको, कति बज्यो भन्दा
2।
2 बजिसकेको छ। अनि आज चाहिँ हाम्रो एकेए म गुरुङ हाम्रो सुदीप दाईको बर्थडे।
दाइको बर्थडे।
अनि अब त्यही हो, राति मैले त बिर्सेको थिएँ, राति टक्क म सुतेको थिएन, यसो प्रिन्टहरू बनाइराखेको थिएँ। अनि त्यतिखेर हेरेको त दाईको पोस्टहरू हेरेको थिएँ, अनि बर्थडे रहेछ, अनि बर्थडे उस गरिदिइहालेँ होइन। अब त्यही नै हो गाइज यार, अब पार्टी हो भनेर भर्खरै फोन गरेको थियो, अब पार्टी त खानु पऱ्यो नि होइन। अब त्यही हो गाइज, कमेन्ट गरौँ दाईको बिहा भएको को कोलाई हेर्नु मन छ कि सलमान खान हुने हो खै, सलमान खानै होला जस्तो छ। Let's see अब दिनमा के के हुन्छ। आज चाहिँ हामी धेरै टाइम खोल्दैनौँ, 2 बज्यो, हामी त्यही मोस्ट प्रोबेबली 6 बजीसम्म खोल्छौँ होला, किनकि स्याटरडे चाहिँ हामीले खासै खोल्दैन, तर भाइहरू कोही कोही भाइहरू आउँछ क्या, लाइक स्याटरडे छुट्टी हुन्छ नि त स्कुलको, अनि आउँछ, अनि त्यही भएर खोलेको एकछिन भनेको नि हामी सातै दिन खुल्छौँ, तर त्यही हो स्याटरडे चाहिँ अलिक ढिलो खोल्छौँ। अरू त नयाँ नौलो के छ भन्दा त्यो नयाँ हुडीहरू आएको छ, लास्ट भिडियोमा देखाएको देखाएन मैले। अब हाम्रो अर्डर गर्नको लागि चाहिँ प्लिज do visit Instagram, इन्स्टाग्राममा मात्रै अर्डर लिन्छौँ, टिकटकमा नि हामीले अर्डर लिन्नौँ। टिकटकमा चाहिँ प्रमोसनको हिसाबले मात्रै हाल्छौँ, अर्डरहरू चाहिँ लिन्न। त्यो टिकटकमा कतिजनाले अलमोस्ट 500 मेसेजेसहरू छ होला होइन, जिस्केको होइन, 500 मेसेजेसहरू छ होला। तर हामीले टिकटकमा चाहिँ सक्दै सक्दैन क्या, अनि हामीले इन्स्टामा मात्रै हो। If you guys wanna order please do visit. अनि अरू त के भन्ने, त्यति नै हो गाइज। अहिले हेरौँ के हुन्छ, दाइ आयो भने दाइको मुखबाट पनि दुई शब्द सुनिदिउँ ल होइन, बर्थडेको के छ लाइक हुन्छ नि, त्यति नै हो गाइज यार। राइट गाइज, सो भन्दा भन्दै मैले युट्युबमा चाहिँ नदेखाएको रहेछ, मैले भर्खरै हेरेको, त्यही भएर चाहिँ हामी यहीँ हजुरहरूलाई भिडियो बनाएर देखाइदिन्छौँ। सो फर्स्ट कलर चाहिँ हाम्रो यो छ, यो चाहिँ एस कलर भन्छ के भन्छ होइन, ग्रे ग्रे टाइपको एकदम मिठो कलर छ है यस्तो। यो चाहिँ भिन्टेज लुकमा, योमा प्रिन्ट पनि हान्न मिल्यो। अनि तिनवटा कलरमा आएको छ। अनि एउटा चाहिँ यो ब्ल्याकलाई भिन्टेज टाइपमा बनाएको है, टेक्सचरहरू यस्तो छ, देख्न सक्नुहुन्छ। अनि योमा चाहिँ प्रिन्ट हानेको, यो नयाँ प्रिन्ट हो। ओहो नि खान्न त यति भयो, आमामामा। मै सक भएको यस्तो बवाल देखेको। अनि पुरानो हुडीहरू पनि छ, पुरानो हुडीमा चाहिँ अहिले हामीसँग नेभी ब्लू ब्राउन छ, ब्ल्याकमा एउटा दुइटा पिस छ, त्यो पनि साइज हेरी हेरी छ। अनि यो चाहिँ ब्राउन, यो ब्राउन पनि दामी आएको छ क्या, मिठो आएको छ यो ब्राउन पनि। ल गाइस त्यही नै हो। If you guys wanna order होइन, DM us on Instagram होइन, अल नेपाल डेलिभरी हुन्छ। आजभोलि त चितवन पनि एक दिनमै पुग्दो रहेछ, काठमाडौँ पनि मोस्टली एक दिनमै पुग्छ। कहिले कहिले अब वेदर कन्डिसन्स नत्र भए अब गाडी ट्रान्सपोर्टेसनको उता यता भयो भने चाहिँ अलि एक दुई दिन लाग्छ, तर म्याक्स लाग्ने भनेको 2 दिन नभए 3 दिन, 3 दिनभन्दा धेरै लाग्दैन। अल ओभर नेपाल डेलिभरी हुन्छ। अनि बाहिरबाट पनि कोहीले हेरिराख्नु भएको छ, हजुरहरूलाई पनि अर्डर गर्नु मन छ भने डेफिनेटली हुन्छ, तर त्यही हो अब डेलिभरी चार्जहरू चाहिँ हजुरहरूले बेहोर्नु पऱ्यो। तर अलिकति हामीलाई पनि झ्याउनै हुन्छ होइन, किनकि हामीले पठाइराख्दैन कि, किनकि बाहिर त एउटा त दिन धेरै लाग्छ, 10 to 14 days लाग्छ। त्यही माथि फेरि अब भनौँ न एउटा हुडी अर्डर गऱ्यो, हुडीको प्राइसको लगभग लगभग त तपाईँको डेलिभरी फी नै गइजान्छ कि, त्यो एक्सपेन्सिभ पर्न जान्छ। त्यही भएर नेपालभरि चाहिँ हामीले रिकमेन्ड गर्छौँ, अरू ठाउँमा चाहिँ सकेसम्म नगर्नु, उतै उतै लिएर लगाउनु। तर एकदमै लगाउनु मन छ भने 3-4वटा अर्डर गर्नु साथीहरू मिलेर, जसले गर्दा तपाईँको डेलिभरी फी चाहिँ अलिकति सस्तो पर्न जान्छ। त्यही नै हो गाइज है। अब नयाँ जुत्ताहरू खासै केही आएको छैन, अस्ति हालेको थियो लेडिज साइजहरूमा अलिकति हामीले टन्नै हालेको छौँ, लास्ट भ्लगमा देख्नुभयो होला। अब त्यही हो, अब यति नै छ अहिले। अब बिस्तारै हामी जनवरीमा चाहिँ मोस्ट प्रोभाब्ली हामी काठमाडौँ जान्छौँ होला। काठमाडौँ गएको बेलामा चाहिँ म क्लोदिङहरूको पनि टुच्च टुच्च अलिकति मिठो मिठो कलेक्सनहरू चाहिँ हाल्छु होला। म अहिले जानै नपाएर जनवरीमा चाहिँ हाम्रो प्लान भएको छ, त्यतिखेर चाहिँ म क्लोदिङतिर पनि अलिकति ध्यान दिएर प्यान्टहरू, अनि नेक्स्ट विकतिर चाहिँ हाम्रो स्वेट सर्ट स्वेट प्यान्टहरू पनि आउँदैछ। सो हजुरहरूले किन्ने प्लान छ भने चाहिँ नकिन्नु होला, पैसा जोगाउनु होला, किनकि एकदमै बवाल क्वालिटीको, देख्दा पनि बवाल, फिल पनि बवाल अनि न्यानो हुने प्लस सेट नै आउनु लागेको छ। सेट किन्दा पनि भयो, माथिको मात्रै किन्दा पनि भयो, तलको मात्रै किन्दा पनि भयो है। अनि एकदमै रिजनेबल प्राइसमा आउँछ त्यो पनि फेरि एकदम मिठो क्वालिटीको गाइस। ल त्यही नै हो, अहिले दाइ आएपछि भेटौँ ल अब। ल गाइज है, खासमा हाम्रो के भन्छ अरे माफिया क्याफेको साउजी दाईको इन्टरभ्यू लिने एकछिन भनेको, दाई चाहिँ जानुभयो, खै कता जानुभयो,
यो लैदिनु न।
कता गयो त्यो?
अहिले भेट्यो भने दाईसँग भेटौँ ल होइन।
भित्र होला।
यो चाहिँ अब यो माफिया क्याफे हाम्रो टक्कै एन्टिक ग्यालेरीको साइडमा होइन त। अनि हामीलाई चाहिँ कम्प्लिमेन्ट्री रे
झानेको करेन्ट।
झानेको।
अँ।
टेस्ट गर्नु न, रिभ्यू हानौँ पहिला एकचोटि, एक चम्चा त टेस्ट गर्नु न। पिरो न पिरो हुन्न अरे के?
मेरो पास गरिदिनु
पिरो खासै हुन्न।
पिरो छैन? ल पिरो छैन भने म खाइदिन्छु।
दुइटाले एउटा एउटा खानु त।
होइन।
होइन टेस्ट मात्रै के खत न, केही हुन्न।
टेस्ट दुइटैले एकैचोटि
दुइटाले।
कस्तो कस्तो हुँदो रहेछ हेरौँ न। दुईजनाकै रिभ्यू छुट्टा छुट्टै आउनु पऱ्यो फेरि।
पिरो
पिरो छ
पिरो खाँदैन?
अँ।
बिल्कुलै खान्न होइन, तर कस्तो त्यो उस आहा क्या घिउ घिउको जस्तो किन?
यति नै खान्न के?
झानेको त
झानेको त।
ए त्यही भनेको
दुइटै जानेको नि थकाली गऱ्यो नि।
स्पेसल हो नि त भाइ यो।
सक्दैन।
मैले पिरो खाँदैन।
रिसाउँछ।
घिउले झान अलि मुखमा लिएर आउँदा त भेट्ला फेरि।
एएसएमआर।
मिठो चाहिँ मिठो रहेछ, तर मैले त सक्दैन पिरो त, जिरो हो।
मिठो र मिठो टेस्ट अलि युनिक छ
कस्तो छ घर बनाएको भन्दा?
टोलरेट।
नि त।
अँ, छुट्टै हो, झानेको भएपछि छुट्टै भइहाल्छ।
होइन होला,
ट्राई गर्न
डक्टरले पिरो नखान्थ्यो तर खाइदियो।
ट्राई गर न, गर न गर।
खाऊ।
गाइज है। हामी चाहिँ अहिले यहाँ कुरा गर्दै गर्दै मानुङकोटको कुरा निस्क्यो। हाम्रो भाइहरू चाहिँ रिसेन्टली मानुङकोट गएको थियो होइन, यिनीहरूले गुनासो सुनाइराखेको छ।
अघिल्लो फ्राइडे त हो नि है।
के भएको अरे, ल ल यहाँ सुनाइदिउँ न त। ल इनकेस हजुरहरू कोही मानुङकोट जाँदै हुनुहुन्छ भने फर्स्ट कुरा चाहिँ सनराइज हो नाम चाहिँ, ओके।
सनराइजमा चाहिँ बस्दै नबस्नु।
अनि अर्को कुरा चाहिँ अलि एडभान्समै बुकिङ पनि गर्नु पर्यो, किनकि अहिले एकदम
पऱ्यो।
हामी त नपाएर त्यहाँ गएको हो।
धेरैजनाले प्रमोट गरिराखेको छ होइन। अब उनीहरूको एक्सपिरियन्स कस्तो भयो के भयो थाहा छैन, कसैको राम्रो हुन्छ कसैको नराम्रो हुन्छ, तर यिनीहरूको चाहिँ एक्सपिरियन्स एकदमै नराम्रो।
जुट जोतको
के के भयो ल डिटेलमा?
के हुने नि
डिटेलमा अब बस्ने ठाउँ राम्रो थिएन। एउटै कोठामा 8, 9, 10 जना हुल्लेख, 10 जना हुल्लेख।
होइन, 10जना चुल्दिएको।
10जना हुल्दियो अरे। अर्को
वासरुम पनि
अर्को अनि प्याकेज थियो, यस्तो थियो, जाने हामीले प्याकेज लिएर गएको नि त।
जाने बित्तिकै प्याकेज।
अनि जाने बित्तिकै चिया खानुहुन्छ भन्यो होइन, हामी त अब त्यो प्याकेजमै परेको त्यो welcome drinks चिया होला नि त भनेर मगायो। भयो त्यो चिया खाएको त भोलि बिहान बिलमा चिया छुट्टै के।
त्यो पनि भयो। अनि दाउराको नि 1200 जोड्दै गरे, इभन टिस्यु पेपरको पनि जोड्दै गरे।
मासुको 2400 थियो 2 केजीको, अनि दाउराको पर्दैन होला भनेको दाउराको छुट्टै 1200 जोडिदिएको।
अनि बिहान निम्बु के अरे?
अब सबलाई अब फ्रेस त हुन पऱ्यो, कागती मागेको निबुवा लिएर आइदियो यत्रो, त्यसको छुट्टै जोड्यो।
कागती मागेको खाइदियो, जोडिदियो,
अनि ट्याक्क भात खान लाउने बेला भात हिजोको रहेछ,
घिउ मगायो, हिजो बासी थियो।
ए हजुर बासी भात। ए ओके।
अनि बासी भात हिजोको रहेछ।
केही भनिएन, खाइयो, भोकको तालमा खाइयो। अब भातसँग त घिउ चाहियो, अब घिउ मगाउँदा अब तेल तताएर ल्याइदिन्छ, अब हाल्यो हाल्यो, अब खानु पऱ्यो।
ज्वाइँ नि कराएको कि ज्वाइँ कराएको थियो माया, पछि
ए
अनि तातो चिसोमा हालेपछि झ्वाइँ भइ नै हाल्छ।
खाने बेला पो त्यसलाई चाहिँ
ल अर्को कुरा चाहिँ गाइज, यो चाहिँ एकदमै मिठो, एकदमै मिठो रहेछ होइन भाउजू।
यहाँ चाहिँ घिउ हाल्दो रहेछ यहाँ चाहिँ घिउ हाल्दो रहेछ।
अनि यो छ कि छैन त नि हाम्रो मेन्युमा?
छ
यो
छ
जानेको
छ होइन।
झानेको करेन्ट
सो यो चाहिँ खै कता छ झानेको करेक्ट? यो हो, ए यहीँ रहेछ झानेको कमेन्ट।
फर्स्टमै छ क्या।
विथ
यो अहिले के अरे, यो चाहिँ हाम्रो ओपनिङ स्पेसल मात्रै हो अहिले।
ए तर एकदमै मिठो रहेछ क्या। मैले चाहिँ खाएन पिरो भएर, फर्स्ट सर्टमै पिरो फिल भयो, तर एकदम मिठो छ।
को छ भन्नु पहिला प्याक गर्दा।
ल गाइज त्यही नै हो है।
बबाल छ बबाल।
इनकेस हजुरहरू चाहिँ मानुङकोट जाँदै हुनुहुन्छ भने म चाहिँ पहिल्यै गएको है यो ठाउँ लाइक एकदमै चल्नुभन्दा हामी अलमोस्ट 3 इयर्स भयो होला हामी गएको, 3 वर्ष पहिला गएको थिएँ। त्यति बाटो साटो पनि त्यस्तै थियो होइन, तर अहिले चाहिँ अलिकति राम्रो गरेछ तर होटलहरू चाहिँ एकदम केयरलेस गरे जस्तो फिल भयो होइन।
अति भन्दा अति
मान्छे अब ठाउँ पाउन्न, जसै बस्छ जे गरेर पनि बस्छ भने के अरे।
ट्रेनमा सुतेको अझ हामी 3 जना
टेन्टमा
हामीले खास त्यस्तो त्यो तेल सेल
एउटा टेन्टमा,
13 जना थियो भनेपछि।
13 के अरे खास हामीले उस त्यो खानाको पनि कम्प्लेन गरेको थिएन, के अरे त्यो तेल सेल हालिदिँदा नि केही भनेको थिएन क्या, भात सात सब नखाएर यत्तिकै छोडेर बरु बसिरहेको थियौँ।
केहीको कम्प्लेन गरेको थिएन हामीले। बिल त एक पेज बनाएर ल्याइदिएको कि 11 जनाको सब प्याकेजमा त 1000 1000।
पछि बिल मगाउने बेला पो एक कपी भर्छ, निबुवा रे, टिस्यु रे, अनि दाउरा छुट्टै रे।
ल गाइज, अब त्यस्तै एक्सपिरियन्स हुन्छ। यिनीहरूले त अस्ति मैले फेरि भनेको मानुङकोट जाम भनेर, अब त मरिगयो भने जान्न भने अब त्यस्तो त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ त्यो चल्नुभन्दा नि आफूले त्यो लेभलको सर्भिस दिन सक्नुपर्छ जस्तो लाग्छ क्या।
मानुङकोटमा त केही पनि छँदै छैन नि।
त्यही क्लाउड हेर्ने अब यिनीहरू उठ्दै उठेन होला बिहान के क्लाउड हेर्ने।
पानीको चाहिँ दुःख रहेछ, पानीको चाहिँ दुःख रहेछ, पानी चाहिँ नपुग्यो रहेछ कि माथिसम्म। अब त्यहीँको त्यो समितिहरूले के गर्यो तर
सबै कुरा बुझेर आइसकेको रहेछ, के पुगेछ के पुगेको छैन भनेर है।
दामी होटेल बन्दैछ त्यहाँ लट्ठु। त्यो चाहिँ राम्रो हुन्छ कि
त्यो चाहिँ घान्द्रुकको जस्तै 1500 2000 हुन्छ होला प्याकेजको।
त्यो बनेपछि चाहिँ जानुपर्छ।
अँ
त्यो चाहिँ राम्रो
ल गाइस, त्यही नै है। अब यहाँ खान्छौँ हामी, अनि अरू कुराहरूको पनि हामी नन भेज प्ल्याटर लिएको छौँ। Let's see कस्तो हुन्छ। अनि हाम्रो दाई मनिष दाई पनि आयो भने यसो कुरा गरौँ लाग्यो अरे। आउनुभयो क्या?
आयो नन भेज।
ल आयो नन भेज प्ल्याटर पनि हाम्रो। ओ my God, दामी है। ओ my God, सही हो। यो मेन्यु चाहिँ लैदिउँ न है, यहाँ मैलो हुन्छ। चाउमिन चाहिँ मिठो होला जस्तो लाग्यो त है। ल दाई, धेरै धेरै बधाई छ दाई है, हाम्रो भ्लग थ्रु पनि हजुरलाई है। दुई शब्द जाओस् न त दाई हाम्रो भ्लगमा पनि यसो।
सबैलाई सेवा गर्न पाऊँ।
जस दाईलाई चाहिँ हामीले हाम्रो पोडकास्ट गर्ने बेला चिनेको हो होइन, अनि पहिला पनि देखिरहेको थियो, तर खासै कुरा भएको थिएन। त्यो दिन चाहिँ राम्रोसँग कुरा भएको थियो। ल है त, यो खाएर एकछिन रिभ्यू गर्छौँ अब हामी। अलराइट दाई, दाई चाहिँ आज हल्का रेस्टमा रहेछ होइन?
म अझै हल्का रेस्टमा थिएँ, हल्का टाउको दुख्ला जस्तो भयो कि।
अहिले जाने होला नि बेलुका?
जाने, भेट भइहाल्छ नि।
त्यही भएर अहिले रेस्ट गर्नुभएको जस्तो।
बेलुका जे पनि हुनसक्छ भनेर नि हल्का रेस्ट हाने हो कि मैले, होइन?
सही हो, सही हो।
जति बसे इमोसनल
आज चाहिँ हाम्रो आइकनको साउ होइन, मिस्टर म गुरुङको बर्थडे, हाम्रो दाईको बर्थडे, अनि उतै भेट्छौँ हामी होइन, त्यतिखेर भ्लग बनाउँला दाईसँग।
को बर्थडे सही हो।
अलराइट गाइज, फाइनली मैले भ्लगमा चाहिँ कहाँ हामी
तेरो भ्लग हेरेको थिएँ मैले भोसडी हिजो।
आइकन
मेरो मैले बनाउनै झ्याउला ए।
एक हप्ताको हालिरहेको थिइस्।
ल फाइनली हाम्रो दाईको पनि बर्थडे आज 18 वर्ष पुग्नु भयो हाम्रो दाई। भनेपछि मैले दाई भनेपछि झन् सानो म। ल दुई शब्द जाओस् न त दाई मेरो भ्लगमा ल।
दुई शब्द त्यही केटा भाइकोमा जान पाएको छैन अहिले, आफ्नै व्यस्तताको कारणले गर्दाखेरि होइन। त्यही माथि भ्लग पनि बनाउनु आज पनि दिनमा जाने भनेको, जाने भन्दा भन्दा माथि गएको त म चाहिँ बन्द गरिसकेको रहेछ भोसडीले होइन।
आज शनिबार।
शनिबार त्यही त हो, शनिबार नि खोल्नु पऱ्यो, हुन त घुम्नु नि पऱ्यो है। त्यो म त घुम्न जानु भ्याएन क्या, भोलि जान्छु होला, पर्सि चाहिँ भाइकोमा गएर यताउता हुन्छ, यसलाई केही कुराहरू सिकाउनु छ, योबाट पनि सिक्नु छ फेरि होइन र?
होइन, त्यो त भइहाल्छ नि।
टु वे हुनुपर्छ है त्यो कुरा नि होइन भाइ? एकदम के एकदम त्यही हो केटा। अब एकछिनपछि हामी बर्थडे मनाउन जान्छौँ के अरे, अब शान्तिनो, अब त्यस्तो अब बाहिर खुलाउन सकिएन होइन त नि भाइ? को यो माकु टोपी सोपी लाएर आएको त?
ए
यसलाई मैले देखेँ जस्तो लाग्छ क्या, तर माकुरी यो त अस्तिको हो भोसडीहरू हो यो।
देखाइदिनु नि त फेस। ए भाइहरूले गिफ्ट ल्याइदिएछ ल है, ल आमामा,
ए मासको त ओ सिट,
ल है ल ल यस्तै नि, अब उतै गएर भेटौँ ल।
यो ब्लरी ओ सिट।
के या ढाड देखा न, के के या हो। आमामामा, चाहिँ अलि हाम्रो बुहारी अलिकति राम्रो देख्न पऱ्यो नि।
अहिले झगडा भएर अलि टेन्सन भएको
आमामामा। अनि हाम्रो अखिल भाइ चाहिँ गोइङ सुन टु अस्ट्रेलिया होइन त? तेरो पनि भ्लग हो?
ल केटा, यहाँ हाम्रो विश्वास दाई अघि आज यस्तो बनाउनु पऱ्यो नि।
सही हो, सही हो। ल हामी सबै चाहिँ अब गइन्छ होला, उतै गएर भेट्नुपर्छ।
त्यो दाइलाई त होइन होला पुगे।
कसलाई हो त नि फेरि?
दाइले त भाउजूले ल्याइदिएको।
ए
आमामामा, ए मलाई भनेको इतने इतने ए ए रोज कहाँ दिने हो त नि अनि दाइलाई पनि।
होइन र, म दाइलाई होइन होला भनेको, हजुरले ल्याएको।
अनि
म दाइको होटलमा जाने।
राइट गाइज, युजली चाहिँ हामीले बाहिर बाहिर उस गर्थ्यो, आज चाहिँ यहाँ पार्टी गर्ने रे।
माथि चिसो भएर
अहिले चाहिँ चिसो छ, त्यही भएर यहीँ तल गर्ने रे। अब सबैजना पाले पाला आउँछ, हामी चाहिँ आइसकेको छौँ। खै त ईश्वरहरू?
माथि गएर छतमा हेरेर
ए ल आयो आयो। पत्तुर भाइसँग को हो यो?
ल यहाँ
हाम्रो बुद्धि भाइको छोरा।
ल नाच
हेलो गरिदेऊ न, हेलो घ्याम्पे।
घ्याम्पे
घ्याम्प्यान खानु
पत्तुले आफ्नो छोरालाई यस्तै भन्छ होला है, प्याक दिएर क्या दाइ।
बिचरा अलिकति सुत्ने बेला भयो जस्तो छ।
अँ, त्यही बिचरा।
एकछिन नाच्दैन त ल।
स्पाइडरम्यान स्पाइडरम्यान रहेछ नि त हामी।
स्पाइडरम्यान।
तलबाट खिचिदिउँ न। ए।
त्यो खरायो आफ्नै गाउँमा नि चिनेनन् भनेर जुसको हाल्यो।
सक्छ त, सक्छ त, सक्छ त। यता हेर न, यता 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 हेर न। ए, डेढे आँखा।
ल केटा, छोटु डन।
हेर त, रोकिएकै छैन, देखेको त्यही छ त।
छोटु डन।
गाइज, हामी चाहिँ अब बल्ल आयो ग्याङहरू चाहिँ। पुरन दाई पनि बल्ल। केटाहरू चाहिँ यता बसिसकेको छ, कोही नेल बनाउने, कोही के गर्ने गरिराखेको छ। आमा, के रे?
के बोलेको अन्न बच्चालाई खुवाइदिउँ रे भाइलाई।
ए, ल आयो आयो, बल्ल आयो सबजना।
यस्तो नगर्नु होला।
कस्तो यस्तो? आमामो, यिनीहरू फेरि यहाँ छुट्टै ग्रुप छ यिनीहरूको। आमामो।
यहाँ चाहिँ सब आइसके, सब केक छ्यालब्याल तिनवटा चारवटा यस्तो। यता चाहिँ टोलीहरू के हुँदैछ यहाँ? ल सो गाइस, यहाँ चाहिँ यहाँ बर्थडे केकको त के हो, केक त खाँदै हो क्या। 1 2 3 4 5 6 7। Mummy daddy, daddy mummy होइन त नि, ह्याप्पी बर्थडे ड्याडी हो क्या एउटा। रक्सी त हेर त, ओहो, पारा हेर त पारा। ओइ फुचीहरू रक्सी खाने हो? फेरि गर्दा तैँले गर्दैन एकचोटि, गर्दैन एकचोटि। ओइ त्यो तैँले गर्दै त फेरि। यस्ता अजुबा अजुबा अन्डर 15हरू।
Alright guys, finally ल ल ल ल, सबैजना रेडी।
यतातिर फाल्यो, यतातिर। अँ त्यहीँ बटा
ओ लाइटर कसो छ?
कहाँ हाम्रो लाइटर बाबा ल खोइ सर लाइटर खोइ।
खै
ए तपाईँले देख्यो त यार।
ल ल,
सुदीप भाइ, खालि यो समात्न यहाँ छ ल।
खै लाइटर।
यो त भाइ दाइ यहाँ त तलैको तलैको
ल ल ल ल, बस न बस न बस।
भाइ, त्यसको भागमा एउटा केक राख्दैन, केकको कमी छैन के।
Happy birthday. ओइ ओइ, के हो? ओए
यो welcome गर्ने स्टाइल हो के घरमा। ल तर्सिन तिमी।
अलिक दम घटे जस्तो आयो।
ए ल ल ल ल ल।
बहिनी नाकमा नि दल्दैन।
नाखा पनि तैँले भयो पक्न, अब केले पुस्ने अब भयो।
आउँदा रहेछ यार।
ल हात लगाइदियो पैँतालिस हात पुस्ने केले त फेरि पेपरै लाग्यो भएर।
ए
खै आशीर्वाद। गिफ्ट गिफ्ट गिफ्ट।
ए ल्याए ल्याए।
Oh, thank you very much. र अझै छ।
ए
ओए ए सुमिन लगाइदिन्छ मलाई। ल
हातै नपुसिकन फेरि।
अब टिस्यु छैन त, अनि गिफ्ट छैन। सबैलाई खुलाउने अरे यहाँ। ए अब काटेको तिमीलाई
ल ल, खै
कसलाई खुलाउनु त नि अनि यति
अहिले अहिले प्लेटमा हाले खाने।
मात्रै ल। Thank you हाम्रो the stop angel भाइ, हाम्रो अनमोल दाई, हाम्रो अनि के अरे सोहित भाइ, सबैजनालाई है।
अँ।
यो चाहिँ अब ए बहिनीलाई नि ए काट्ने मात्रै है। म कसलाई खुलाउनु लागेको त? यो चाहिँ कसले ल्याएको? अनि हाम्रो यो चाहिँ प्रदीप भाइलाई धेरै धेरै धन्यवाद है। यो बेच्न मिल्दैन अब काटिसक्यो भने सिट होइन। यो चाहिँ मेरो, ए यो चाहिँ लास्टमा काटौँला, यसको हल्का कहानी छ होइन। सो म भन्दिनँ। यो चाहिँ हाम्रो माका अमिन भाइ, अमिन भाइलाई धेरै धेरै धन्यवाद। के गर्ने गाह्रो छ। यो चाहिँ को हो यो? Thank you. ए यो चाहिँ हाम्रो पुरन आवेश अनि हाम्रो सबैजनालाई, ओमे भाइ सबैजनालाई है। खै त यिनीहरूको खोइ त यो चाहिँ हाम्रो प्यारो होइन, खै कता छ बेबीलाई thank you,
A
thank you for this. अनि यो चाहिँ मेरो साथीले अस्ट्रेलियाबाट पठाएको, त्यो मलाई स्योर थाहा छैन, त्यसले मेट पनि लेखेछ।
अँ।
अस्ट्रेलियातिर चाहिँ मेट भन्छ क्या होइन, गए पो थाहा हुन्छ। ए त्यसले थाहा हुन्छ कहाँ, यसले थाहा छ। यो चाहिँ हाम्रो रजनी तमु, चिन्दैन होला कहिले नि है यहाँ त है। अनि मैले चिन्छ चिन्छ भाइ खान्छ क्या, चिन्दैन होला। यो चाहिँ हाम्रो
ए
जिरो छ साथी अगाडि यार, यो भएन यार। त्यो पछाडि त्यसलाई पछाडि लाने होला नि।
पाँच।
सनस्क्रिन छ लास्टमा हुँदो रहेछ यार। ल ठिक छ, बराबर छ। ल thank you. ल अरुण भाइले
कसले ल्याएको सबैको यस्तो यस्तो भन्ने कुरा। ल
15 रुपियाँ भयो केटा, 15 रुपियाँ। एकाउन्ट पैसा त छैन कतै। Thank you Arun भाइ, thank you यार। यो त्यो पनि दिएन यार।
5 रुपियाँ दिएन अरे।
ल सक्यो ल। विश्वास भाइ आउँदैछ है। ल माका।
ल भाउजू भाउजू।
धन्यवाद। खोइ भयो।
जाउँ जाउँ।
ओ my God. ल thank you. ल बुद्ध दाई आयो, बुद्ध दाई यहाँ, बुद्ध दाई आयो यहाँ। ल
अँ, एउटा त हान्न पर्छ।
एउटा त हान्नै पर्ने हुन्छ।
अँ, यो सानो, यो सानो।
एउटा चाहिँ फाल्नु अङ्कलवाला फाल्नु।
दाइ लाउनु, दाइ
यो मुखमा त्यही भएर मुखमा जोडाएको क्या मैले। कहाँ हुन्न त्यता।
लाउनु, फेस केयरिङ हो क्या, लाउनु।
ल
ल।
कसले छैन होला, कसले सप्लाई गरिरहेको छैन, यस्तो ल्याउने मान्छे होइन। ल सक्यो है। Thank you very much सबैजनालाई।
ल ल ल ल ल ल ल, पाँच पाँच रुपियाँ।
हुन्न यार यस्तो।
नाकमा छिर्यो।
दाइ, यो त अनफेयर हो यार।
गाइज, आजको वेटर, मेन वेटर होइन, म्यानेजर। यहाँ चाहिँ टक्क खाजाको व्यवस्था हुँदैछ। अब केकहरू, दुईवटा केक चाहिँ वेस्ट भयो। अब यता भित्र पनि रहेछ। के हो यो? कोक।
चिसो हो। ल, अब यहाँ सबभन्दा ठुलो केक चाहिँ यहाँ पो रहेछ त। खै हेरिदिउँ।
केक काटेर सक्यो।
भ्यायो नि। के लेखेछ? ल ल ल, यो पनि कटाइहाल्नु न त छिटो छिटो। अलराइट गाइज, होइन, अनि त्यही नै हो, बर्थडे रमाइलो नै भयो। अनि अरू दाजुभाइहरू चाहिँ त्यहीँ थियो के अरे। अनि हामी चाहिँ त्यही त हो नि, अब दाजुभाइहरू गएपछि रमाइलो हल्का ड्रिङ्क्सहरू भइहाल्छ। त्यही भएर खासै मैले भिडियोहरू बनाएन, किनकि कतिजनाहरूलाई अप्ठ्यारो लाग्छ नि त। त्यही नै हो, घर आइपुग्यो। अब फेरि आज फेरि हाम्रो साहिल भाइको बर्थडे छ, ट्याक्कै 12 बजे हो भर्खरै। अरू त्यही हो, यो भिडियो थ्रु हाम्रो सबैको प्यारो, अब हाम्रो पनि प्यारो, मेरो पनि प्यारो दाई, म दाईलाई चाहिँ धेरै धेरै, सुदीप गुरुङ दाईलाई धेरै धेरै बर्थडेको शुभकामना। होपफुली यस्तै खुसी र यति जुन स्पिडमा प्रगति भइरहेको छ त्यस्तो नै देख्न पाऊँ। दाइले हस्लर त एकदमै ठुलो हसल गर्छ होइन, तर त्यही हो, समटाइम you know नि, लक पनि हुनपर्छ क्या। अहिले हामीसँग सबै कुराहरू भइरहेको छ, राम्रो भइरहेको छ, सो राम्रै भइरहोस् होइन। मेन भनेको हेल्थ हो, हेल्थ चाहिँ नराम्रो नहोस् कहिले पनि दाइको। टाढा टाढा राइड जाने बेला पनि केही चोटपटाक नलाओस् होइन, होपफुली म त त्यही विस गर्छु। अनि त्यति नै भन्दै यो भ्लगमा यति नै गाइज है। See you guys in next vlog. भोलि नेक्स्ट भ्लगमा चाहिँ साहिल भाइको बर्थडेको भ्लग आउँछ होला। त्यति नै भन्दै see you guys in next vlog. Thank you so much है। किप सपोर्टिङ। 10K hit हुनु पऱ्यो छिटै। अनि जति पनि जनाले हेरिदिइराख्नु भएको छ, अहिलेसम्म माया गरिदिनु भएको, सबैलाई धेरै धेरै धन्यवाद गाइज। बाई।